स्वस्थानी व्रत सम्बन्धी यी प्रसङ्गहरू जान्नुहोला। कमेन्ट बक्समा जय स्वस्थानी माता लेखिदिनु होला र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्। त्यसका लागि कि हामीले स्वस्थानी पढिरहेका छौँ, किन पढेका छौँ, स्वस्थानीको व्रत किन बसिन्छ, स्वस्थानीको कथाको महत्त्व के छ, अनि स्वस्थानी व्रत किन बस्ने होला, पुरुषहरूले व्रत बस्छन् कि बस्दैनन्, महिलाहरूले मात्रै बस्छन् कि भनेर धेरै प्रश्नहरू मलाई आएको छ। अहिले स्वस्थानी व्रत चलिरहेको छ। यस विषयमा हजुरहरूलाई म जानकारी गराउन त मन थियो, तर अलिकति यो अस्वस्थ भएको कारणले गर्दाखेरि म हजुरहरू समक्ष केही समय अलि पर रहेँ र अबको भिडियोहरू भने म स्वस्थानी व्रत सम्बन्धी ल्याउनेछु। हजुरहरूले हामीलाई पछ्याइरहनु होला, फलो गरिरहनु होला र यति भन्छु, स्वस्थानी व्रत बस्दाखेरि हाम्रो पारिवारिक रूपमा पनि सुख शान्ति हुन्छ, रोकिएका कामहरू बन्दै जान्छ, सँगै आफ्नो दाम्पत्य जीवनमा पनि एकदमै सुख शान्ति ल्याउँछ। त्यस कारणले पनि स्वस्थानी व्रत एकदमै विशिष्ट प्रकारको व्रत हो। ध्यान दिएर मन, वचन र तनले शुद्ध भएर हामीले गरियो भने स्वस्थानी व्रतबाट हाम्रो जीवन धन्य धन्य बन्छ। जय स्वस्थानी माता।